Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 12 को एकदमै इम्पोर्टेन्ट टपिक डप्लर इफेक्टबाट केही न्युमेरिकल्सहरूलाई सल्भ गर्न गइरहेको छु। जेनरली बोर्ड एक्जाम्सहरूमा चाहिँ डप्लर इफेक्टबाट न्युमेरिकल्सलाई अत्याधिक धेरै सोधिएको भेटिएको छ र आजको भिडियोमा चाहिँ हामी डप्लर इफेक्टका न्युमेरिकल्सहरूलाई डिटेलमा बुझ्नेछौँ। न्युमेरिकल्सहरूलाई कम्प्लिटली बुझ्नका लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नुहोला। ल त सुरु गरौँ आजको हाम्रो पहिलो न्युमेरिकल, जहाँ भनिएको छ a train approaching a hill at a speed of 40 km per hour sounds a whistle of frequency 580 Hz when it is at a distance of 1 kilometer from the hill. A wind with a speed of 40 km per hour is blowing in the direction of motion of train. If the velocity of sound in air is 1200 km per hour, what is the frequency of whistle as heard by the observer on the hill? So क्वेसनले exactly के भनेको हो भन्ने कुरालाई हामी यहाँ फिगरमा हेरौँ। सो क्वेसनमा भने अनुसार एउटा ट्रेन छ अरे र एउटा हिल छ अरे र हिलमा चाहिँ अब्जर्भर बसेको छ। सो यहाँ ट्रेन चाहिँ सोर्स हो भने हिलमा बसेको पर्सन चाहिँ अब्जर्भर हो। सो क्वेसनले भनेअनुसार यो ट्रेन चाहिँ हिलतिर 40 किलोमिटर पर आवरले यसरी अगाडि बढेको छ। जब यो सोर्स र अब्जर्भर बिचको डिस्टेन्स 1 किलोमिटर हुन्छ, त्यो बेलामा यो सोर्स जतातिर कुदेको छ त्यही डिरेक्सनमा विन्ड पनि बगेको छ अरे र त्यो विन्डको भेलोसिटी पनि 40 किलोमिटर पर आवर छ अरे। र त्यो पर्टिकुलर पिरियडमा यो सोर्स र अब्जर्भर बिच एउटा भेलोसिटी हुन्छ साउन्डको, त्यो भेलोसिटी चाहिँ 1200 किलोमिटर पर आवर छ अरे। सिधा भन्नुपर्दाखेरि यो case source moving towards stationary अब्जर्भरको हो। सो यति गरिसकेपछि हामीले क्वेसनले भने अनुसारको फिगरलाई तयार पार्यौँ। अब यति भएपछि हामी यो क्वेसनलाई सहजै सल्भ त गर्न सक्छौँ, तर यो क्वेसनले एक ठाउँ चाहिँ हामीलाई अलिकति ट्रिक लगाउनु पर्ने ठाउँ छोडेको छ। यहाँनिर क्वेसनले a wind with a speed of 40 kilometer per hour is blowing in the direction of motion of a train भनेर भनेको छ। यसमा चाहिँ हामीले थोरै आइडिया लाउन सकेनौँ भने यो न्युमेरिकल मिल्दैन। सो यो कुरालाई चाहिँ म गिभन कन्डिसन लिस्ट गर्दाखेरि भन्नेछु। गिभन, सो हामीलाई भेलोसिटी अफ सोर्स दिएको छ 40 किलोमिटर पर आवर। यहाँ भेलोसिटी अफ सोर्स भन्ने बित्तिकै भेलोसिटी अफ ट्रेन हो। त्यस्तै गरिकन ट्रेनको व्हिस्टलको फ्रिक्वेन्सी दिएको छ 580 hertz. So velocity of wind दिएको छ 40 kilometer per hour. So velocity of sound in air दिएको छ 1200 किलोमिटर पर आवर। र हामीलाई अब्जर्भरले कति एपरेन्ट फ्रिक्वेन्सी सुन्छ त्यो निकाल्नु भनेर सोधिएको छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने भेलोसिटी अफ साउन्डलाई चाहिँ डिरेक्सन अफ विन्डले असर पारेको हुन्छ। यो कुरालाई चाहिँ हामीले मेकानिकल वेभमा factor affecting velocity of sound in एयरमा डिल गरिसकेका छौँ। यो कुरालाई चाहिँ हामी यसरी पनि बुझ्न सक्छौँ। मानौँ म यहाँ छु र 1 किलोमिटर पर चाहिँ मेरो साथी छन् भने मैले साथीलाई बोलाउनको लागि ओइ भनेर आवाज दिएँ भने यो केसमा सोर्स म भएँ र अब्जर्भर मेरा साथी भए र मैले मेरो साथीलाई जुन डिरेक्सनमा बोलाएँ त्यो डिरेक्सनमा चाहिँ विन्ड पनि चलेको छ भने चाहिँ त्यो साथीले त्यो आवाज अलिक क्लियरली सुन्छन्, जुन साउन्ड चाहिँ विन्ड नचलेको भए अलि लेस सुनिन्थ्यो। त्यसो हो भने यो भेलोसिटी अफ विन्डले यो भेलोसिटी अफ साउन्डलाई डाइरेक्ट असर गरेको हुन्छ। So velocity of sound on that day is, so clearly it is V plus VW, which is given by 1200 km per hour plus 40 km per hour, which is 1240 km per hour. So now to obtain that apparent frequency, हामी यो फर्मुला युज गर्न सक्छौँ, V plus minus V upon V plus minus V times F. So operating system भनेर सम्झिनु पर्यो। अब यहाँनिर हामीलाई लागिरहेको हुनसक्छ यो त फर्मुला होइन, तर अब हामी यहाँबाट चाहिँ हामीलाई युज हुने फर्मुला अब्टेन गर्न सक्छौँ। So the required apparent frequency is F dash is equal to, यहाँ हामीलाई क्वेसनले अब्जर्भर रेस्टमा दिएको छ। सो भेलोसिटी अफ अब्जर्भरको ठाउँमा हामी 0 सब्स्टिट्युट गर्न सक्छौँ। त्यसो हुँदाखेरि यहाँ माथि भी मात्रै रहन आउँछ, भी अपन, तर हामीलाई क्वेसनले सोर्सको भेलोसिटी दिएको छ, तसर्थ यो भी प्लस माइनस भिएस रहन्छ, तर यहाँ प्लस हुन्छ कि माइनस हुन्छ भन्ने कुरा हो। सो त्यसको लागि चाहिँ हामीले रिलेटिभ भेलोसिटीको केसलाई लगाउनु पर्ने हुन्छ। सो एकदमै सिम्पल, हामी यहाँ फिगरमा देख्न सक्छौँ यो 40 किलोमिटर पर आवर भनेको भेलोसिटी अफ सोर्स हो र क्वेसनले सोर्स चाहिँ अब्जर्भरतिर मुभ गरेको छ भनेर दिएको छ, जुन यहाँ हामीले एरोले इन्डिकेट गरेका छौँ। भने सोर्सले प्रड्युस गरेको साउन्डलाई अब्जर्भरले यतापट्टि सुनेको हो यसरी, भनेपछि यी दुइटै एरोहरू एकै डिरेक्सनमा लाइ गरे। त्यसो गर्दाखेरि नि यहाँनिर हामीले माइनस युज गर्नुपर्ने हुन्छ। सो हाम्रो यहाँ फर्मुला हुन आउँछ V minus VS times F, so which is our required formula.
र अब हामी गिभन कन्डिसन्सहरूलाई यो फर्मुलामा इम्प्लिमेन्ट गरेर एपरेन्ट फ्रिक्वेन्सी निकाल्छौँ। सो जुन हुन आउँछ F dash is equal to, so V को ठाउँमा हामीले यो भेलोसिटीलाई युज गर्नुपर्ने हुन्छ, भी प्लस भिडब्लु गरेकोलाई। सो त्यो हामीसँग छ 1240 kilometer per hour. So 1240 upon, so यहाँ पनि सेम त्यही भी हो, which is 1240 minus, so VS को ठाउँमा हामीले भेलोसिटी अफ सोर्सलाई राख्नुपर्नेछ, which is 40 kilometer per hour. So 40 times F को ठाउँमा हामीलाई क्वेसनले 580 हर्ज दिएको छ, सो त्यसलाई सब्स्टिट्युट गरौँ 580। So on calculating apparent frequency हुन आउँछ 599 hertz, which is our required answer. So in this simple way we can solve the given problem. त्यस्तै गरिकन लागौँ आजको अर्को क्वेसनतर्फ। क्वेसनमा भनिएको छ, an observer traveling with a constant velocity of 20 meter per second passes close it a stationary source of sound and notice that there is a change of frequency of 50 hertz as passes the source. What is the frequency of source? र हामीलाई गिभनमा दिएको छ velocity of sound in air is equal to 340 meter per second. र यसका लागि पनि हामीलाई क्वेसनले भने अनुसारको फिगर चाहिन्छ र क्वेसनलाई हामीले क्लियरली बुझ्ने हो भने क्वेसन दुईटा केसमा सोधेको छ। पहिलो बिफोर क्रसिङ स्टेसनरी सोर्स र दोस्रो after crossing stationary source. So for first case, so यो केसमा एउटा स्टेसनरी सोर्स छ भने यो स्टेसनरी सोर्सतिर चाहिँ अब्जर्भर एप्रोचिङ छ विथ भेलोसिटी भिओ र यो भेलोसिटी हामीलाई क्वेसनले 20 मिटर पर सेकेन्ड भनेर दिएको छ र यो बेलाको velocity of sound in air पनि हामीलाई क्वेसनले दिएको छ, which is 340 meter per second. भने यो केसमा एउटा एपरेन्ट फ्रिक्वेन्सी आउँछ जसलाई हामी एफ ड्यास भन्छौँ। त्यस्तै गरिकन फर सेकेन्ड केस अब सोर्स स्टेसनरी छ भने मुभिङ अब्जर्भरले सोर्सलाई पास गरेर यसरी अगाडि बढ्यो विथ भेलोसिटी भिओ र यो भेलोसिटी कन्स्टेन्ट छ भनेर भनेको छ, which is 20 meter per second. र यो अवस्थामा पनि भेलोसिटी अफ साउन्ड एउटै नै भइहाल्यो, is v is equal to 340 meter per second. र यो केसमा अर्को एपरेन्ट फ्रिक्वेन्सी आउँछ जसलाई हामी एफ डबल ड्यास भनौँ, जसलाई हामीले अब्टेन गर्नुपर्ने छ। र according to question F dash minus F double dash चाहिँ 50 हर्ज हो भनेर भनेको छ र यो केसबाट चाहिँ हामीले एफलाई अब्टेन गर्नुपर्ने छ, ओरिजिनल फ्रिक्वेन्सीलाई। सो यति गरिसकेपछि हामीले क्वेसन अनुसारको फिगर तयार पार्यौँ। अब यही फिगर अनुसार हामी यो क्वेसनलाई सल्भ गर्छौँ। Solution for case 1. So यहाँ पनि F dash is equal to V plus minus V upon V plus minus V times F operating system भनेर सम्झिनु पर्यो। अब केस 1 मा लाग्ने फर्मुला हामी यहाँबाट निकाल्छौँ। F dash is equal to, so observer मोसनमा भएको कारणले गर्दाखेरि V plus minus VO रहन्छ, तर यहाँ प्लस कि माइनस भन्ने कुरालाई हामी यहाँ रिलेटिभ भेलोसिटीको कन्डिसनलाई लाउँछौँ। सो यो केसमा अब्जर्भर चाहिँ सोर्सतिर मुभिङ छ भने सोर्सले प्रड्युस गरेको साउन्डलाई चाहिँ अब्जर्भरले यसरी यतापट्टि सुनेको हुन्छ। सो हामी यहाँ देख्न सक्छौँ यो दुईटा एरोहरू एकअर्कामा अपोजिट डिरेक्सनमा फेस गरे, त्यसो भए यहाँ प्लस साइन लाग्छ। सो यहाँ हामीले प्लस साइन युज गर्नु पर्यो, V plus VO upon, so source stationary छ तसर्थ यो जेरो हुन्छ, त्यसो गर्दाखेरि यहाँ V मात्रै रहन्छ टाइम्स F। So क्वेसनले दिएका भ्याल्युजहरूलाई हामीले यहाँ सब्स्टिट्युट गर्ने हो भने भेलोसिटी अफ साउन्ड हामीलाई दिएको छ 340 प्लस भेलोसिटी अफ अब्जर्भर दिएको छ 20 meter per second upon V भनेको 340 भइहाल्यो times F। So which on calculating हुन आउँछ 36 upon 34 times F। त्यसै गरिकन फर सेकेन्ड केस, सो यहाँ पनि हामीले एफ डबल ड्यासलाई अब्टेन गर्नुपर्ने छ, which is V plus minus VO upon V plus minus VS times F। So अब यहाँबाट हामीलाई चाहिने फर्मुला अब्टेन गरौँ। F double dash is equal to, so observer मोसनमा भएको कारणले गर्दाखेरि V plus minus VO रहन्छ, तर यहाँ प्लस हुन्छ कि माइनस हुन्छ भन्ने कुरा हो। सो यहाँ पनि हामी अहिलेको जस्तै रिलेटिभ भेलोसिटीको कन्डिसनलाई लाउँछौँ। अब्जर्भर यसरी अगाडि बढेको छ भने सोर्सबाट प्रड्युस भएको साउन्ड अब्जर्भरले यतैपट्टि सुन्छ यसरी। सो हामी यहाँ देख्न सक्छौँ यी दुईटा एरोहरू एउटै डिरेक्सनमा लाइ गरे, त्यसो हो भने यहाँ माइनस साइन लाग्छ। So F double dash is equal to V minus V naught upon, so source रेस्टमा भएको कारणले गर्दाखेरि यो जिरो भइहाल्यो, त्यसो गर्दा यहाँ भी मात्रै आउँछ टाइम्स एफ। र यति गरेपछि हामीले हाम्रो फर्मुलालाई अब्टेन गऱ्यौँ। अब हामी दिएका कन्डिसन्सहरू क्वेसनबाट यहाँनिर सब्स्टिट्युट गरिदिन्छौँ। सो सिम्पल, हामीलाई भी भनेर 340 दिएको छ, माइनस भी अब्जर्भर भनेको 20 दिएको छ अपन, सो भी भनेको 340 भइहाल्यो टाइम्स एफ भनेको हामीले अब्टेन गर्नुपर्ने, त्यसलाई यत्तिकै राखिदिउँ। सो अन सल्भिङ यो हुन आउँछ 32 upon 34 times F। Now according to question, f dash minus f double dash is equal to 50 hertz. So this implies that, so f dash को ठाउँमा 36 upon 34 times f minus f double dash को ठाउँमा 32 upon 34 times f is equal to 50. So अब हामी सिम्पल एलसिएम लिएर यसलाई सल्भ गर्न सक्छौँ। So यो हुन आउँछ 34 So 36 minus 32, 36 minus 32 times F is equal to 50. So 36 minus 32 is 4 upon 36 times F is equal to 50. So by simple calculations, therefore F is equal to 425 hertz, which is our required answer. So in this simple way, we can easily solve this given problem. So let's move to our next question. A tuning fork of frequency 90 hertz is sounded and moved towards a stationary observer with a velocity equal to 1/10 of velocity of sound. Calculate the frequency of the note heard by the observer. So यो क्वेसनको लागि पनि हामी एउटा फिगर तयार पारौँ। यहाँ एउटा ट्युनिङ फर्क छ जुन चाहिँ सोर्स हो भने यहाँ अब्जर्भर स्टेसनरी छ। अब क्वेसनले भनेअनुसार यो ट्युनिङ फर्कलाई चाहिँ ट्युनिङ गराएर स्टेसनरी अब्जर्भरतिर यसरी कुदाइएको छ। सो क्वेसनमा दिए अनुसार यो भेलोसिटी अफ सोर्स चाहिँ 1/10 of velocity of sound भनेर भनिएको छ। त्यो भनेको 1/10 टाइम्स भी हो भने यो बेला सोर्स र अब्जर्भर बीच एउटा कन्स्टेन्ट भेलोसिटी हुन्छ साउन्डको, which is भी। अब हामीले यो अब्जर्भरले सुनेको अपरेन्ट फ्रिक्वेन्सीलाई क्यालकुलेट गर्नुपर्नेछ। सो यति गरेपछि हामीले क्वेसन अनुसारको फिगरलाई तयार पार्यौँ। अब हामी यही फिगरको आधारमा चाहिँ यो क्वेसनलाई सल्भ गर्छौँ। सल्युसन। सो यहाँ पनि हामी युज गरौँ F dash is equal to V plus minus V upon V plus minus V times F। र सम्झिनु पर्यो अपरेटिङ सिस्टम भने यहाँ अब्जर्भर रेस्टमा छ, त्यसो गर्दाखेरि यहाँ हुन आउँछ V upon, so source मोसनमा भएको कारणले गर्दाखेरि V plus minus VS रहन्छ, तर यहाँ हामीले प्लस युज गर्ने कि माइनस युज गर्ने भन्ने कुरालाई चाहिँ यहाँ रिलेटिभ भेलोसिटीको कन्डिसन युज गर्नुपर्ने हुन्छ। सो सोर्सले मुभ गरेको डिरेक्सनलाई हामीले यो एरोले देखाएका छौँ भने साउन्ड पनि अब्जर्भरले यतैपट्टि सुनेको हो। त्यसो गर्दा यी दुइटै एरोको डिरेक्सन एकैतिर लाइ गरे, त्यसो गर्दाखेरि यहाँ माइनस साइन लाग्छ। सो यहाँ हाम्रो फर्मुला हुन आउँछ V minus VS times F। So अब क्वेसनले भनेअनुसार हो भने हामीले V लाई V नै छोड्नु पर्यो upon V minus, so VS को ठाउँमा चाहिँ हामी V upon 10 लाई सब्स्टिट्युट गर्न सक्छौँ। So V upon 10 times F। So furthermore यो हुन आउँछ V upon 10 minus 1 upon 10 times V times F भने यहाँनिर हामी यो V र यो V लाई क्यान्सल आउट गर्न सक्छौँ। So they cancel out each other र यसलाई हामी रेसिप्रोकल गरिवरी के लेख्न सक्छौँ त 10 upon 9 times F भनेर लेख्न सक्छौँ। So which is equal to 10 upon 9 times F को ठाउँमा हामीलाई क्वेसनले 90 हर्ज दिएको छ। सो 90 लाई हामी यहाँ सब्स्टिट्युट गर्न सक्छौँ। So 9 10 is 90, so 10 into 10 is 100. So therefore F dash is equal to 100 hertz, which is our required answer for our question. So in this simple way, we can easily solve the given problem. I hope आजको भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजको लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अपकमिङ भिडियोजहरूमा पनि यस्तै इन्ट्रेस्टिङ प्रब्लमहरूलाई सल्भ गर्दै उपस्थित हुने नै छु। Till then, take care, enjoy and keep watching Edu Sansar.